हेलो एभ्रिवान, आज हामी मेकानिक्सको थर्ड च्याप्टर फ्लुइड्स के इम्पोर्टेन्ट डेफिनेसन, सर्ट क्वेसन र न्युमेरिकल र सँगसँगै सानो सानो डेरिभेसनहरू गर्नेछौँ। यो भिडियो चाहिँ स्पेसल्ली इक्जामको लास्ट आवरमा प्रिपरेसन गर्नको लागि बनाइएको हो। यसले च्याप्टरको सबै कुराहरू कभर चाहिँ गर्दैन, तर इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ कभर गर्ने कोसिस गरिएको छ। सो सुरु गरौँ फर्स्ट क्वेसनबाट। Define surface tension and on what factor does it depend. यो क्वेसनमा दुईवटा पार्ट छ। फर्स्टमा डिफाइन गर्नुपर्छ र त्यसपछि फ्याक्टर कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ त्यो लेख्नुपर्नेछ। त्यसपछि क्वेसन नम्बर बीमा हामी सर्फेस एनर्जीलाई डिफाइन गर्छौँ र सर्फेस एनर्जी र सर्फेस टेन्सनको रिलेसन डिराइभ गर्छौँ। सो फर्स्ट क्वेसनको एन्सर हेरौँ पहिला। सर्फेस टेन्सन भनेको चाहिँ प्रोपर्टी अफ लिक्विड हो। Surface tension is the property of liquid by virtue of which its surface behaves as an elastic membrane and liquid tends to occupy minimum surface area. यसमा तपाईँहरूले कोहेसिभ फोर्सको कुरा गर्नुपर्ने हुन्छ। अब अलि फिजिक्सको भित्र जाने हो भने जुन बाहिरको लेयर हुन्छ, त्यो बाहिरको लेयरमा चाहिँ मोलिकुलहरूले बाहिरपट्टिको एयरसँग चाहिँ जुन एडेसिभ फोर्सको कारणले गर्दाखेरिमा माथिको सर्फेस चाहिँ एउटा इलास्टिक मेम्ब्रेन जस्तो बिहेभ गर्छ र त्यसले मिनिमम सर्फेस एरिया अकुपाई गर्ने काम गर्छ। त्यसलाई हामीले सर्फेस टेन्सन भन्छौँ र म्याथमेटिकली सर्फेस टेन्सनलाई हामीले फोर्स पर युनिट एरिया भन्छौँ। र यसको डिपेन्डेन्स हेर्ने हो भने नेचर अफ लिक्विडमा डिपेन्ड गर्छ र टेम्परेचरमा डिपेन्ड गर्छ। टेम्परेचर बढ्यो भने सर्फेस टेन्सन घट्छ। जस्तो हट सुपहरू किन टेस्टी हुन्छ भन्ने क्वेसन पनि यसैबाट हेर्न सकिन्छ। यदि हट भयो भने सर्फेस टेन्सन घट्ने भयो र सर्फेस टेन्सन घटेको कारणले मुखमा सजिलै फैलिन्छ र टेस्टी हुन्छ सुप भन्ने खालको क्वेसन पनि सोध्छ, त्यसलाई हेर्नु होला। र क्वेसन नम्बर बीमा what is surface energy भनेको छ। सो सर्फेस एनर्जीलाई सिम्पली डिफाइन गर्दाखेरिमा हामीले म्याथमेटिकल डेफिनेसन दिन्छौँ। Work done in increasing surface area of liquid अथवा हामीले potential energy stored in the surface of liquid भन्न मिल्छ to increase in surface area. So तपाईँहरूले work done in increasing surface area of liquid to the increase in surface area भन्दा पनि हुन्छ, अथवा potential energy stored in surface of liquid to the increase in surface area भन्न पनि मिल्छ है त। र मैले सर्कटमा यो फर्मुलालाई डिराइभ गर्ने कोसिस गरेको छु, रिलेसन बिट्विन सर्फेस एनर्जी र सर्फेस टेन्सन गर्ने कोसिस गरेको छु। यसमा तपाईँले एउटा यस्तो खालको सेटअप चाहिँ बनाउनु पऱ्यो फिगर, जसमा हामीले एउटा स्ट्रिङ टाइपको वायर भन्न पनि मिल्छ, यस्तो यहाँ राखेका छौँ। र यसमा जुन दुईवटा लेयर हुन्छ त्यो लेयरको दुईपट्टि नै फोर्स पर युनिट लेन्थको कुरा आउँछ, सर्फेस टेन्सनको कुरा आउँछ। यसमा तपाईँहरूले यसको लेन्थलाई याल मान्नुभएको छ र हामीले यास भनेको सर्फेस टेन्सनलाई डिनोट गऱ्यौँ। अनि each surface will pull this wire parallel to itself. त्यो हाम्रो सर्फेस टेन्सनको फर्मुला अनुसार फोर्स is equal to के आउँछ, यास इन्टु याल आउँछ र दुईवटा सर्फेस भएको कारणले हामीले अगाडि टू राख्छौँ। यसरी यो फर्मुला हेर्नुभयो भने F is equal to two SL आउँछ है। Net force of pull on this wire PQ due to both the surface भनेर भन्न सकिन्छ हामीले यसलाई टु एसएल। त्यसपछि इन्क्रिज इन सर्फेस एरिया हेर्नुभयो भने तपाईँको यहाँदेखि यहाँसम्मको लेन्थ ब्रेथ बढेको छ भनौँ डेल एक्स र हाम्रो लेन्थ एल छ, त्यस कारणले एरिया चाहिँ दुई साइडको लिँदाखेरिमा चाहिँ टु एल डेल एक्स है, लेन्थ इन्टु ब्रेथ गरेको। त्यस्तै गरेर वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। हाम्रो डिस्प्लेसमेन्ट हाम्रो डेल एक्स छ, so F into del x गर्दाखेरिमा so एफको value चाहिँ हाम्रो टु एसएल छ इन्टु डेल एक्स भयो। So from the definition of surface energy U, यसलाई हामीले युनिट डिनोट गर्छौँ, work done in increasing surface area of liquid to the increase in surface area हो। सो वर्क डनको भ्यालु हाम्रो two SL del x छ अपन टु एल डेल एक्स गर्दा we get S. So numerically हेर्ने हो भने surface energy is numerically equal to surface tension देखिन्छ है। सो यति सानो डेरिभेसन तपाईँले गर्न सक्नुहुन्छ कि थोरै एक्स्ट्रा ल्याङ्ग्वेज थप्नुभयो भने डेरिभेसन पुगिहाल्छ है त। त्यसपछि क्वेसन नम्बर सीमा छ a capillary tube of 0.4 millimeter diameter भनेर दिएको छ तपाईँहरूलाई। यति diameter is placed vertically inside a liquid of density this अनि सर्फेस टेन्सन यो दिएको छ, angle of contact is this, calculate the height to which liquid rises in the capillary tube. यो चाहिँ तपाईँहरूको क्यापिलारिटीबाट आएको क्वेसन भयो हैन, हाइट निकाल्ने फर्मुला। सो पहिला गिभन लेख्नुहोस् तपाईँहरूले। गिभन तपाईँहरूलाई डायमिटर दिएको छ D is equal to 0.4 millimeter। यसलाई रेडियसमा चेन्ज गरौँ, रेडियस भनेको डी बाई टू भयो, यो 0.2 मिलिमिटर र यसलाई कन्भर्ट गर्दा we get 0.2 times 10 to the power minus 3 meter। अनि डेन्सिटी दिएको छ, डेन्सिटीलाई हामीले रो लेखौँ। लिक्विडको density is equal 800 kg per meter cube। र त्यस्तै गरेर सर्फेस टेन्सनलाई हामीले यास लेख्ने गरेका छौँ। S is equal to 5 times 10 to the power minus 2 newton per meter। अनि एङ्गल अफ कन्ट्याक्ट पनि दिएको छ theta, theta is equal to 30 degree। अनि calculate the height to which liquid rises in the capillary tube। Simple छ यो, तपाईँहरूले फर्मुला अप्लाई गरेपछि एन्सर आइहाल्छ। So we have formula for height rises in the capillary tube, rise or fall दुइटै भन्न मिल्छ। It's 2S cos theta by R rho G। So everything is given, just put and calculate, you get answer. So 2 into 5 into 10 to the power minus 2 cos 30 degree upon हाम्रो रेडियस छ 0.2 into 10 to the power minus 3 and density is 800। जीलाई हामीले 10 राखौँ ल। सो यहाँबाट आएको एन्सर तपाईँहरूको एसआई युनिटमा हुन्छ, एस is equal to यति मिटर। सो यति गर्नुभयो भने सिम्पल नुमेरिकल पनि सिद्धिन्छ र स्पेसली ग्रेड इम्प्रुभमेन्टको लागि यस्तै सिम्पल नुमेरिकलहरू इम्पोर्टेन्ट हुन्छन् है त। यसपछि हामी क्वेसन नम्बर 2 स्टार्ट गरौँ। फर्स्ट छ डिफाइन कोफिसियन्ट अफ भिस्कोसिटी अनि write down its unit and dimension भनेको छ। सो हामीले कोफिसियन्ट अफ भिस्कोसिटीलाई डिफ्रेन्ट वेमा डिफाइन गर्न मिल्छ। सो हामीले फर्स्टमा चाहिँ न्युटन फर्मुलाबाट डिफाइन गरौँ, एउटा तरिकाले डिफाइन गर्न सकियो भने काम भइहाल्छ। सो न्युटन फर्मुला भनेको force, viscous force F is equal to eta times A area अनि भेलोसिटी ग्रेडियन्ट डिभी बाई डिएक्सलाई हामीले भेलोसिटी ग्रेडियन्ट भन्छौँ। र यसमा हामीले यतापट्टिको टर्म ए अनि डिभी बाई डिएक्सको भ्यालु, ए को भ्यालु 1 मिटर स्क्वायर युनिट राख्ने र अब डिभी बाई डिएक्सको भ्यालु चाहिँ 1 पर सेकेन्ड राखियो भने यसलाई यो दुईवटा भ्यालुलाई तपाईँले यो इक्वेसनमा राख्नुभयो भने you get F is equal to eta। Negative देखिन्छ, हामीले म्याग्निट्युडको फर्ममा चाहिँ यहाँ इटा मात्र लेखौँ। सो यहाँबाट के देखियो भन्दाखेरिमा कोफिसियन्ट भिस्कोसिटी भनेको नै के रहेछ? भिस्कस फोर्स रहेछ। कस्तो अवस्थामा? जतिखेर एरिया 1 मिटर स्क्वायर छ र भेलोसिटी ग्रेडियन्ट पनि 1 छ भने त्यो बेलाको भिस्कस फोर्सलाई हामीले कोफिसियन्ट अफ भिस्कोसिटी भन्न मिल्छ। Thus coefficient of viscosity can be defined as the viscous force acting between the two layers of liquid of unit area in contact and having unit velocity gradient। यसैलाई हामीले कोफिसियन्ट अफ भिस्कोसिटी भन्छौँ। तपाईँ यसको युनिट र डाइमेन्सन निकाल्नको लागि यही फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। युनिट हेर्नुभयो भने चाहिँ यो फर्मुलाबाट के देखिन्छ भन्दाखेरिमा हाम्रो eta is equal to force upon area, force per unit area, अनि फेरि यतैपट्टि छ डिभी बाई डिएक्स है। सो यसलाई हेर्ने हो भने फोर्स भनेको न्युटन छ upon area is meter square, dV by dx भनेको meter per second upon dx is meter। So you get newton second per meter square। यो चाहिँ युनिट भयो। र डाइमेन्सन निकाल्नुको लागि तपाईँहरूलाई न्युटन थाहा छ, न्युटनको डाइमेन्सन थाहा छ होला होइन, अथवा इटाको डाइमेन्सन निकाल्न तपाईँहरूले newton second per meter square, that means M1 L, L minus 1 अनि टी पनि माइनस 1 है। So this is the dimension of coefficient of viscosity। यसको बीमा नुमेरिकल छ, मैले यहाँ गिभन लेखेँ। गिभनमा तपाईँलाई मेटल प्लेट अफ एरिया दिएको छ capital A is equal to 2.5 centimeter square। यसलाई कन्भर्ट गर्नुहोस्, 2.5 into 10 to the power minus 4 meter square भयो। र त्यसपछि placed on this meter thick भनेको छ, यसलाई हामीले डिएक्स लेखौँ। Dx is equal to 0.25 times 10 to the power minus 3 meter of castor oil at 20 degree Celsius. If a force of 2.5 Newton, F is equal to 2.5 Newton दियो, needed to move the plate with a velocity this अरे, भी पनि दिएको छ तपाईँहरूले, डिभी चाहिँ लेखौँ यहाँ, हामीले भेलोसिटी ग्रेडियन्ट चाहिन्छ, त्यस कारण 3 into 10 to the power minus 2 meter per second। Calculate coefficient of viscosity eta is equal to what? So अघि भर्खरैको फर्मुलाबाट तपाईँले इटा निकाल्नु पऱ्यो। त्यही एफ is equal to म्याग्निट्युडमा eta A dV by dx। So तपाईँहरूलाई एफ पनि दिएको छ, ए पनि दिएको छ, डिभी पनि दिएको छ, डिएक्स पनि दिएको छ। सबैलाई मैले एसआई युनिटमा कन्भर्ट गरेको छु। भ्यालु निकाल्नुहोस् र इटाको भ्यालु निकालेर तपाईँले युनिट पनि केमा लेख्नुहोस्, एसआई युनिटमा मैले युनिट यहाँ लेखेँ, newton second per meter square। यसलाई हामीले डेका पोइज भन्न पनि मिल्छ। यहाँ सिजिएस युनिट चाहिँ पोइज हुन्छ है त। अब यसपछि क्वेसन नम्बर 3मा जाउँ। Explain in brief how the coefficient of viscosity of viscous liquid be determine using Stokes law। तपाईँलाई मैले स्टोक्स ल चाहिँ यहाँ पहिला डिफाइन गरिनँ, तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। एउटा स्टोक्स लको फर्मुला तपाईँलाई याद छ भने 6 पाई इटा आर भी छ। F is equal to viscous force is equal to 6 pi eta RV। यसलाई सिम्पली तपाईँले डिफाइन कसरी गर्न सक्नुहुन्छ भन्दाखेरिमा, स्टोक्स ललाई स्टेट गर्दाखेरिमा, the force that retards a sphere that is moving through a viscous fluid is directly proportional to radius अनि त्यसपछि भेलोसिटी र सँगसँगै तपाईँहरूले कोफिसियन्ट अफ भिस्कोसिटी भन्न पनि मिल्छ, होइन? यी तिनवटामा डिपेन्ड गर्छ र डाइरेक्टली प्रोपोर्सनल छ भनेर F is equal to 6 pi eta RV लेख्न सक्नुहुन्छ। यसलाई डिराइभ गर्नको लागि तपाईँहरूले एउटा काम के गर्नुपर्छ भन्दा, एउटा स्पेरिकल केही चिज छ अनि यसलाई चाहिँ भिस्कस फ्लुइडमा ड्रप गरिएको छ। यसमा एक्ट गर्ने, डाउनवार्ड एक्ट गर्ने फोर्स भनेको यसको वेट हो। That weight is equal to mg। र यसको माथि एक्ट गर्ने फोर्स चाहिँ एउटा अपथ्रस्ट हुन्छ र यसको यदि मोसन तल छ विथ भेलोसिटी भी भने चाहिँ हामीले यसलाई चाहिँ के भन्न सकिन्छ भन्दा भिस्कस फोर्स पनि माथि एक्ट गरेको छ भन्न मिल्छ। किन भन्दा viscous force always act opposite to the motion है। र यसपछि हामीले एउटा कन्डिसन एज्युम गर्छौँ। कस्तो कन्डिसन एज्युम गर्छौँ भन्दाखेरिमा इक्विलिब्रियम कन्डिसन एज्युम गर्छौँ, जसमा नेट फोर्स चाहिँ जिरो हुन्छ। That means total upward force is equal to total downward force। So तपाईँले एट इक्विलिब्रियम भनेर लेख्नुहोस्। So net upward force is equal to net downward force, that is equal to weight is equal to upthrust plus viscous force गर्नुहोस्। वेट भनेको तपाईँहरूको कति हुन्छ? 4/3 pi r cube rho g। यो रो भनेको चाहिँ density of that sphere which is falling through viscous fluid र अपथ्रस्ट भनेको पनि सेम वेमा लेख्न सकिन्छ हामीले वेट जस्तै, 4/3 pi r cube, रोको ठाउँमा सिग्मा लेख्नु पऱ्यो, किन भन्दा यो लिक्विडको डेन्सिटी हो, sigma g plus viscous force भनेको 6 पाई इटा आर भी हुन्छ। यसलाई तपाईँले सिम्प्लिफाई गर्नुभयो भने, सिम्प्लिफाई गरेर तपाईँले कोफिसियन्ट अफ भिस्कोसिटी निकाल्न सक्नुहुन्छ। इटाको भ्यालु हुन्छ 9 r square rho minus sigma g upon 2 by 9 r square rho minus sigma g upon VT, where VT is terminal velocity है। तपाईँले भिटी लेख्नुभयो भने भिटीलाई हामीले टर्मिनल भेलोसिटी भन्नु पाइयो। यो चाहिँ इटाको रिलेसन हुन्छ है। सो यही निकाल्न भनेको छ तपाईँहरूलाई। यो हामीले स्टोक्स ल युज गरेर चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटी निकाल्यौँ। यसलाई थोरै लम्बाइदिनुहोस् र डिफ्रेन्ट टर्महरूलाई डिफाइन गर्नुहोस्, तपाईँहरूको काम सिद्धिन्छ। टर्महरू भनेको एउटा अपथ्रस्ट भयो, भिस्कस फोर्स भयो, अर्को वेटको कुरा आयो, इक्विलिब्रियम भन्ने कुरा आउनु पऱ्यो। Net upward force is equal to downward force। Upward फोर्समा तपाईँहरूको अपथ्रस्ट र भिस्कस फोर्स छ भने डाउनवर्ड फोर्समा चाहिँ वेट छ। र यसलाई क्यालकुलेट गर्नुभयो भने finally you get coefficient of viscosity है। र यसपछि क्वेसन नम्बर बीमा castor oil at 20 degree Celsius has a coefficient of viscosity। यसमा पहिला मैले गिभन लेखेँ। गिभन छ coefficient of viscosity is equal to 2.42 newton second per meter square and density of this भनेर भनेको छ। यो भिस्कोसिटी र डेन्सिटी भनेपछि तपाईँहरूलाई दिएको चाहिँ सिग्मा दिएको हो, लिक्विडको भने हो, 940 kg per meter cube and calculate the terminal velocity VT तपाईँहरूलाई सोध्यो। VT is equal to what? अनि यसको रेडियस दिएको छ r is equal to 2 millimeter छ। यो भनेको 2 into 10 to the power minus 3 meter भयो। Falling under gravity in the oil, taking the density of steel as this। तपाईँलाई फेरि रो पनि दियो, rho is equal to 7800 kg per meter cube। र तपाईँहरूले यही फर्मुला हेर्नुहोस्, यही फर्मुलाबाट भिटी निकाल्नको लागि फ्रम स्टोक्स ल भनेर भन्न सक्नुहुन्छ। So VT is equal to 2 by 9 r square rho minus sigma g upon eta। Just यो इटालाई यहाँ तल राखियो अनि भिटीलाई फेरि यहाँ ल्याइयो है। So everything is given। जीको भ्यालु चाहिँ तपाईँले 9.8 अथवा 10 युज गर्नुहोस्, you get VT in SI unit। VT is equal to dot dot meter per second। सजिलो छ, जस्तो तपाईँलाई फर्मुला थाहा हुनु पऱ्यो। फर्मुला थाहा आयो भने गिभन लेखेर तपाईँले फर्मुला हानिदिनु भयो भने काम सिद्धिन्छ है। नम्बर सीमा Eight spherical raindrops of same mass and radius are falling down with a terminal speed 5 meter per second. If they coalesce to form one big drop, what will be its terminal speed भन्यो है। सो तपाईँहरूले यसमा टर्मिनल स्पिड भनेपछि पहिला सुरुमा सम्झिनु पर्यो के भन्दाखेरिमा अघि नैको फर्मुला सम्झिनु पर्यो। अघि नैको फर्मुलामा हाम्रो भिटी is equal to हामीले के लेखेको थियौँ? 2 by 9 R square rho minus sigma g upon eta छ। अरू सबै कुरा कन्सटेन्ट छ, हेर्नुहोस् त, अरू केही पनि कुरा गरेको छैन। रेडियसको कुरा छ र भिटीको कुरा छ। सो यहाँबाट के देखिन्छ भन्दाखेरिमा VT is proportional to R square देखिन्छ। हामीले यसमा यही कन्सेप्ट युज गर्नुपर्छ है त। सो पहिला गिभन लेख्दाखेरिमा यहाँ तपाईँहरूलाई दिएको छ, eight spherical raindrop of same mass and radius are falling down with terminal speed this भनेको छ। ल, यसलाई भी वान भनौँ। So V1 is equal to हाम्रो कति देखिन्छ? 5 meter per second. त्यसपछि हाम्रो coalesce to form one big drop, why this new भनेपछि भी टू सोध्यो तपाईँहरूलाई, V2 is equal to what? अब हामीले दुइटाको रेडियसको रिलेसन पहिला थाहा हुनु पऱ्यो है। दुइटाको भोल्युम सेम छ। भोल्युम सेम भनेपछि गिभन हामीलाई के छ? भोल्युम सेम छ। Volume of small 8 into volume of small is equal to volume of large drop गर्नु पऱ्यो। यो गर्दाखेरि 8 इन्टु भोल्युम भनेको स्फियरको 4 by 3 pi r cube गर्नु पऱ्यो। सानोलाई मैले आर क्युब लेखेँ, ठुलोको लागि क्यापिटल आर लेखौँ ल। 4 by 3 pi r cube है। र यो दुइटा क्यान्सल भयो है। त्यसपछि हामीले यहाँबाट के देखिन्छ भन्दाखेरिमा क्यापिटल आर भनेको r cube is equal to तपाईँको 8 small cube. So this gives capital R is equal to 2R आयो है त। अनि हाम्रो फर्मुला अनुसार के छ भन्दाखेरिमा VT is proportional to R square छ भनेपछि हामीले के लेख्नु पाइयो भन्दा V1 upon V2 is equal to V1 भनेको स्मल आर स्क्वायर अनि भी टू भनेको चाहिँ ठुलोको लागि हो क्यापिटल आर स्क्वायर गर्नु पऱ्यो है। सो यहाँ हामीलाई भी वान दिएको छ, भी टू निकाल्न भनेको छ भनेपछि V2 is equal to V1 R square upon small r square. अब भ्यालु राख्नुभयो भने एन्सर आउँछ। V2 is equal to V1 तपाईँलाई दिएको छ 5, अनि क्यापिटल आर भनेको टू स्मल आरको square upon small r square. So you get V2 is equal to 5 into टूको square four आउने भयो, टूको square 4 upon r square square cancel भयो, you get 20 meter per second. Simple छ कुरा, जस्ट हामीले युज गरेको कन्सेप्ट चाहिँ यही हो। यसलाई ख्याल गर्नुभयो भने काम सिद्धिन्छ। र त्यसपछि हामीले भोल्युम सेमको कन्सेप्ट चाहिँ युज गर्नुपर्ने हुन्छ होइन, अथवा यहाँ सेम मास भनेर भनेको छ, आठवटा सेम मास छ। सो दुइटैको भोल्युम चाहिँ लास्टमा गएर सेम हुन्छ, ठुलोहरूको सानोहरूको, आठवटाको ठुलोको is equal to एउटा सानोको। त्यस कारण हामीले एट भिएस गऱ्यौँ अनि सानोको हामीले रेडियसलाई चाहिँ स्मल आर मान्यौँ भने ठुलोलाई चाहिँ क्यापिटल आर मान्यौँ है। अब यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो चाहिँ 2082 अहिले भर्खरैको बोर्ड एक्जाममा सोधेको क्वेसन हो। Differentiate between streamline flow and turbulent flow भन्यो। स्ट्रिमलाइन फ्लो भनेको चाहिँ त्यस्तो फ्लो हो जसमा चाहिँ fluid in which particle passing through given point follow the same path with constant velocity हामीले स्ट्रिमलाइन फ्लो भन्छौँ। कहिलेकाहीँ ल्यामिनार फ्लो भन्ने वर्ड पनि आउन सक्छ। अन्त velocity of streamline flow is less than critical velocity of liquid, अर्को सेकेन्ड पोइन्ट। र it is characterized by the smooth flow of the liquid in the layers that do not mix. Mix नभइकन जाने कन्सटेन्ट भेलोसिटीले मुभ गर्ने भेलोसिटीलाई हामीले के अरे फ्लोलाई हामीले स्ट्रिमलाइन फ्लो भन्छौँ। टर्बुलेन्ट फ्लो भनेको शब्दमै टर्बुलेन्ट भन्ने आएको छ, त्यस कारणले गर्दाखेरिमा passing through a given point move in irregular pattern, mixed path भनेर हामीले टर्बुलेन्ट फ्लो भन्छौँ। यसमा चाहिँ टर्बुलेन्ट फ्लोको जुन भेलोसिटी हुन्छ that is greater than critical velocity र it is characterized by eddies, swirls and mixing of liquid layer. So यति पोइन्ट लेख्नुभयो भने तपाईँहरूले जति पनि पुग्छ, 2 मार्क्समा सोधेको छ, एटलिस्ट टू टू पोइन्ट लेख्नु होला है। त्यसपछि नेक्स्ट क्वेसन छ, स्टेट एन्ड एक्सप्लेन अथवा derive the equation of continuity in fluid dynamics भन्यो। अब पहिला सुरुमा हामी स्टेट गरौँ। स्टेट गर्नको लागि तपाईँले AV is equal to constant सम्झिनु पऱ्यो। Cross sectional area into velocity भनेको कन्सटेन्ट आउँछ। That ideal fluid, a tube, ट्युबको चाहिँ नन युनिफर्म क्रस सेक्सन हुनुपर्छ, एकापट्टि मोटो एकापट्टि मसिनो। The product of cross sectional area of tube and velocity of liquid flow is always constant. That is, जस्तो यो पोइन्ट छ र यो पोइन्टमा हेर्नुभयो भने यहाँ ए वान भी वान छ, A1 V1 is equal to A2 V2 हुनु पऱ्यो कि है।
यसलाई हामीले AV is equal to constant, product of cross section area and velocity is always constant for streamline flow of non viscous fluid है। अब हामीले यसमा के एज्युम गर्नु पऱ्यो भन्दाखेरिमा डेरिभेसन गर्नुको लागि तपाईँले सिम्पली यो फिगर बनाउनुहोस्। फिगर बनाएर यतापट्टिको क्रस सेक्सनलाई के लेख्नुहोस्? A1 लेख्नुहोस्, भेलोसिटीलाई V1 लेख्नुहोस् र यताको क्रस सेक्सनलाई A2 र भेलोसिटीलाई V2 लेख्नुहोस्। अब हामीले यहाँ जुन डेल x1 reason बताएका छौँ, थोरै डिस्प्लेसमेन्ट देखाएको छौँ, यतापट्टि डेल x2 देखाएको छौँ। हामीले यसको टाइम फ्रेम र यसको टाइम फ्रेमलाई हामी सेम मान्छौँ है। त भन्न खोजेको के भन्दाखेरिमा यहाँबाट जति मास इन्टर गर्छ पर सेकेन्ड ट्युबमा, त्यति मास चाहिँ ट्युबबाट चाहिँ सेम टाइममा चाहिँ लिभ गर्छ। त्यस कारणले हामीले के गर्छ भन्दाखेरिमा यो mass per unit time, mass per unit time from one, one भनेको यताको इन्टरिङतिर भयो र टू भनेको चाहिँ यता लिभिङतिर भयो होइन। अनि मास भनेको तपाईँलाई डेन्सिटीको फर्मुला थाहा छ, मास पर युनिट भोल्युम हो। त्यस कारणले गर्दाखेरिमा मास भनिसकेपछि तपाईँहरूले के लेख्नुपर्छ भन्दाखेरिमा यसबाट फर्मुला हेर्दा M is equal to rho into V देखिन्छ। त्यस कारणले रो V1 by T अनि rho V2 by T. So V1 र V2 भनेको चाहिँ दुईवटा डिफ्रेन्ट लोकेसनको लागि भोल्युम लेखेको। त्यस्तै गरेर भोल्युम भनेको फेरि यहाँको क्रस सेक्सन इन्टु डिस्टेन्स हो यो होइन। Cross section A1 into del x1 by T भयो, so A2 into del x2 by T भयो। फेरि यहाँ तपाईँहरूले हेर्नुभयो भने यहाँ कस्तो रिलेसन देखिन्छ भन्दाखेरिमा जुन del x1 by T1 छ त्यो पोजिसन बाई टाइम भनेको हाम्रो V1 हो। त्यस्तै गरेर डेल x2 by जुन T2 छ यसलाई हामीले V2 लेख्न सकिन्छ। त्यस कारणले A1 यहाँ चाहिँ मिटिएछ, A1 V1 is equal to हाम्रो A2 V2 आउँछ। यही नै हाम्रो इक्वेसन अफ कन्टिन्युटी हो। A1 V1 is equal to A2 V2 भनेको चाहिँ A into V is equal to constant हो है। सो यति गर्नुभयो भने तपाईँको इक्वेसन अफ कन्टिन्युटीको derivative. Water from a tap emerges vertically downward with an initial speed of this. The cross sectional area of the tap is this. Assume that the pressure is constant throughout the stream of water. Flow is steady. So steady state छ भनेपछि हामीले इक्वेसन अफ कन्टिन्युटी युज गर्न मिल्छ है। स्टेडी स्टेट दिएको छ, इक्वेसन अफ कन्टिन्युटी युज गर्न मिल्छ। अनि cross sectional area of stream सोधेको छ र 0.5 meter below the tap भन्यो। सो तपाईँहरूलाई गिभन के के छ यसमा? गिभन तपाईँलाई V1 दिएको छ, that V1 is 1 meter per second. So तपाईँलाई इनिसियल स्पिड लिन सक्नुहुन्छ र एरिया दिएको छ A1 is equal to 10 meter square and assume that pressure is constant and flow is steady. What is the cross sectional area of stream 0.15 below? So तपाईँले एक्स्ट्रा दिएको छ, हाइट पनि दिएको छ 0.15 मिटर र सोधेको छ A2 कति हो भनेको छ। सो हामीले इक्वेसन अफ स्टेडी स्टेटमा के युज गर्छौँ? इक्वेसन अफ कन्टिन्युटी युज गर्न मिल्छ। कन्टिन्युटी त्यो भनेको A1 V1 is equal to A2 V2 हो। तर समस्या के भइदियो भन्दा तपाईँलाई A1 र V1 त छ तर V2 छैन A2 निकाल्नको लागि। सो फर्स्टमा के गरौँ भन्दा यहाँ A2 is equal to A1 V1 upon V2 गरौँ, यसलाई इक्वेसन 1 भनौँ। सो सुरुमा के निकालौँ? आओ पहिला V2 निकालौँ है त। V2 निकाल्नको लागि तपाईँहरूलाई यो हाइटले काम गर्छ र तपाईँहरूको इनिसियल स्पिड पनि छ। सो फर्मुला के युज गर्न सक्नुहुन्छ भन्दा V2 square is equal to, तपाईँहरूले U2 भन्न पनि मिल्छ, सरी V2 square तपाईँले V2लाई तपाईँले फाइनल भेलोसिटी मान्नुभयो भने इनिसियल भनेको तपाईँको V1 square छ अनि यो माथिबाट तल खसिरहेको छ। सो माथिबाट तल खसेको अवस्थामा हामीले V square is equal to U square plus भनेको V1 square plus 2GH use गर्न मिल्छ। यहाँबाट तपाईँसँग एच पनि छ, V1 पनि छ, you can easily find V2। So V2 हाम्रो कति आउने भयो? V2 square is equal to 1 square plus 2 into 10 into 0.15। So यहाँबाट हाम्रो V2 को भ्यालु आउँछ 1 square is 1, 1 plus 2 into 10 20, 20 into 0.15 is 3, यो 4 आयो। सो यहाँबाट हाम्रो भ्यालु आउँछ V2 को, V2 is equal to square root of 4 is equal to 2 meter per second. यसलाई इक्वेसन 1मा राख्नुभयो भने we get A2 is equal to A1 is 10 and V1 is 1 by V2 is 4. So we get A2 is equal to 10 by 4 is 2.5 meter square. Simple question छ, जस्तो तपाईँहरूले टेक्निकहरू युज गर्न सक्नुपर्छ, काम बनिहाल्छ है त। नेक्स्ट क्वेसन छ 6मा, for ideal fluid Bernoulli principle is based on the law of energy conservation. Definitely तपाईँलाई आइडिया दिएको छ थोरै।
फर्स्टमा स्टेट बर्नौलिज थ्योरम भन्यो। त्यसपछि नेक्स्टमा it is dangerous to drive two bikes with high speed being in parallel on the road भनेको छ। एक्सप्लेन विथ रिजन भन्यो। पहिला फर्स्टलाई एन्सर गरौँ। हामीले बर्नौलिज थ्योरमलाई एक्सप्लेन गर्छौँ। थोरै आइडिया दिएको छ इनर्जी कन्जर्भेसन भनेर। यसको लागि for an ideal fluid flowing in a streamline motion, the sum of kinetic, potential and pressure energy per unit volume भने पनि हुन्छ अथवा पर युनिट मास भने पनि हुन्छ। यो सबैको सम गर्दा जहिले पनि के आउँछ? कन्सटेन्ट आउँछ। त्यही हो इनर्जी कन्जर्भेसन भनेको। यदि हामीले इनर्जी पर युनिट मास लियौँ भने पी बाई रो प्लस यो pressure energy per unit mass भयो। यो भनेको kinetic energy per unit mass र यो भनेको चाहिँ potential energy per unit mass। तपाईँले सम्झिने हेर्न सक्नुहुन्छ, potential energy per unit mass भनेपछि पोटेन्सियल भनेको एमजिएच हो कि एम क्यान्सल भयो। काइनेटिक भनेको 1/2 mv square हो, एम क्यान्सल भयो। र यसमा हामीले एमले डिभाइड गर्नको लागि के गरेका छौँ? पी बाई रो आयो भनेपछि हामीले एमले डिभाइड गर्दा हाम्रो डेन्सिटी आएको छ है। त्यस कारणले गर्दाखेरिमा P by rho plus half V square plus GH is equal to constant। त्यस्तै गरेर अर्को तरिकाले यदि हामीले पर युनिट भोल्युम भन्यौँ भने पी भनेको pressure energy per unit volume plus 1/2 rho V square भनेको kinetic energy per unit volume plus rho GH भनेको चाहिँ potential energy per unit volume is equal to constant। So तपाईँलाई जुन आवश्यक पर्छ नुमेरिकलमा, त्यसलाई युज गर्न मिल्छ। यति भएपछि तपाईँहरूको बर्नौली थ्योरमलाई स्टेट गर्न सकियो है त। ओके, सो क्वेसन नम्बर बीलाई एन्सर गरौँ। It is dangerous to drive two bikes with high speed being in parallel on the road, explain भनेको छ। यसलाई हामीले बर्नौली प्रिन्सिपलको बेसमा चाहिँ एन्सर गर्छौँ। सिम्पली लेख्दाखेरिमा according to Bernoulli's theorem, faster moving air has lower pressure है। When two bikes go fast side by side, जब कुद्छन्, फास्ट कुद्छन्, त्यतिखेर air between them moves faster and has lower pressure, so the higher pressure outside them pushes towards each other, जसको कारणले दुईवटा बिच टकराव भएर एक्सिडेन्ट हुन सक्छ है। यो चाहिँ तपाईँले यति एन्सर लेख्न सक्नुभयो भने यसको पनि पुगिहाल्छ। त्यसपछि एउटा नुमेरिकल गरी हेरौँ। A figure shows a liquid of density 1200 kg per meter cube and flowing steadily in a tube of varying cross section भनेको छ। The cross section at point A is 10 centimeter, A भन्ने रिजन यहाँ तपाईँलाई देखाएको छ, अनि बीमा चाहिँ 20 मिलिमिटर स्क्वायर भन्यो, सानो भयो। The point A and B are in same horizontal plane भनेपछि हाइट सेम हुने भयो है। यसको कारणले गर्दाखेरि same horizontal plane। The speed of liquid A at A is 10 centimeter। Calculate the difference in pressure at A and B। तपाईँलाई यहाँ दुईवटा इन्फर्मेसन दिएको छ। यो स्टेडली भनेपछि हामीले इक्वेसन अफ कन्टिन्युटी युज गर्न सक्छौँ र होरिजेन्टल प्लेन भनेपछि हामीले हाइटलाई सेम मान्न सक्छौँ है त। सो गिभन छ। गिभन हेर्दाखेरिमा तपाईँलाई डेन्सिटी रो दिएको छ 1200 kg per meter cube। त्यसपछि क्रस सेक्सन एट ए भनेको छ। मैले ए भन्ने ठाउँलाई मैले वान भने, that is 10 centimeter square हुनुपर्ने यहाँ square। This is equal to 10 into 10 to the power minus 4 meter square and बीमा चाहिँ मैले टू माने अथवा एए र एबी लेखौँला। एए र AB is equal to 20 millimeter square। यो भनेको 20 into 10 to the power minus 6 meter square भयो। अनि in same horizontal plane height HA is equal to HB is equal to हामीले एच मान्न सक्यौँ, कन्सटेन्ट मान्न सक्यौँ। त्यसपछि the speed of liquid at A, हामीले यसलाई भिए लेखौँ। VA is equal to 10 centimeter per second। यसलाई हामीले युनिट कन्भर्ट गर्दा 10 into 10 to the power minus 2 meter per second। हुन त इक्वेसन अफ कन्टिन्युटीमा क्यान्सल हुन्छ युनिट सेम भएपछि। अनि calculate the difference in pressure at A and B भनेको छ। सो तपाईँहरूलाई हामीले बीको स्पिड निकाल्नुपर्छ पहिला। सोधेको चाहिँ हामीलाई PA minus PB is equal to what। So फर्स्टमा चाहिँ के निकालौँ भन्दा भी निकालौँ है त, भी एट बी निकालौँ। सो ए एट ए अनि V at A is equal to A at B and V at B। So यहाँबाट भिबी निकाल्नुहोस्। भी भनेको तपाईँको एए भिए बाई तपाईँको एबी हुन्छ। That is equal to VB is equal to A हाम्रो कति छ? 10 10 to the power minus 4 into VA is 10 into 10 to the power minus 2 upon AB is 20 into 10 to the power minus 6। So 4 र 2 6, 6 6 cancel भयो यो। अनि 10 10 100, 100 upon 20 is 5। So you get VB is equal to 5 meter per second।
अब यति कुरा भइसकेपछि तपाईँहरूले सेकेन्ड पार्ट छ यसमा। यो सेकेन्ड पार्टको लागि के काम गर्नु पऱ्यो भन्दाखेरिमा होला, सेकेन्ड फर्मुला भनेको P plus 1/2 rho V square, यो हाम्रो भेलोसिटी हो, यसलाई ए भनौँ, यसलाई ए भनौँ, प्लस यो रो जी याद छ, रो जी याद छ, यो कन्सटेन्ट छ, यो क्यान्सल हुन्छ, यसलाई हटाइदिए पनि हुन्छ तपाईँहरूले, हाइट सेम भनेको कारणले यसलाई राख्नै परेन। Is equal to PB plus 1/2 rho V B square. तपाईँसँग सबै इन्फर्मेसन छ, तपाईँहरूले पिए माइनस पिबी निकाल्ने हो। यसलाई उता जाँदाखेरिमा 1/2 कमन आउँछ, रो कमन आयो, अनि just VB square minus VA square. Everything is given, 1/2 थाहा भइहाल्यो, रो यहाँ तपाईँहरूसँग सुरुमै छ, तपाईँलाई भिबी भर्खरै निकालियो यहाँ चाहिँ, अनि भी चाहिँ पहिले दिएको छ है। सो सबै कुरा राखेर तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने you get pressure difference. ल, यति क्वेसनबाट तपाईँहरूलाई मैले फ्लुइड समराइज गरेँ।